यो हाइलक्समा हजुरहरू एकजना होइन, दुईजना होइन, तिनजना होइन, चारजना हजुरहरू मेरो फलोवरहरूलाई लिएर अनि मैले झन्डै झन्डै भनौँ न एक किसिमले भन्नुपर्दाखेरि 1 लाख। मेन चाहिँ नि यो जुन पोखरी छ नि, यो बाटो हुँदै चाहिँ डिआई गइरहेको थियो र डिआई चाहिँ नि बिग्रियो होइन, बिग्रेर चाहिँ नि टायर पङ्चर भयो अर्थात् केही केही भएर जग उठाएर बनाउँदै थियो। बनाउँदै गर्दाखेरि चाहिँ नि त्यो जुन खाल्टो छ यो खाल्टोमा बिस्तारै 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 चाहिँ नि भाँसिँदै गयो। टन्टलापुर घाम लागेको छ है, टन्टलापुर घाम लागेको छ। पानी पनि पऱ्यो एक दुई दिन पर्न त। र जुन काठमाडौँबाट हेटौँडा आइएको थियो होइन, गाडी धुन पनि पाइएको थिएन। गाडी अलिकति सफा सुग्घर गरेर राख्नुपर्ने छ के, पानी परेछ भनेर खासै धुनलाई मन पनि गरिएन। स्टार्ट गरिदिउँ। र टेम्परेचर भनौँ न, पानी पऱ्यो भने अलिक शीतल हुन्छ होइन, अब त वैशाखको महिना भएको हुनाले गर्दाखेरि पक्कै पनि होइन गर्मी नै छ, 31 डिग्री देखाइरहेछ भने यतापट्टि हेरौँ नि पुरै पुरै टल्किया छ। हेलो नमस्ते अनि सुस्वागतम मेरो च्यानलमा हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरहरू सबैजना सन्चै आराम कुशलै हुनुहुन्छ होला भन्ने। र भनौँ न प्यारी जुन हजुर लास्ट भिडियो हेर्नुभयो, काठमाडौँबाट हेटौँडा आइएको थियो होइन, जुन सिस्नेरी छैमले सिस्नेरीको बाटो हुँदै र धुन पाइएको थिएन किनभने 2-3 दिन भयो पानी पर्ने अनि घाम 2 दिन घाम लाग्ने पानी पर्ने, अहिले पनि 2 दिन घाम लाग्यो फेरि पानी पर्ला जस्तो छ। भर्खर गाडी धोएर आइयो फेरि पानी पर्ला जस्तो छ। तर अब त्यस्तो हिलो मैलोमा गइएन भने त खासै फरक पर्दैन, तैपनि धोएर ल्याएको दिन चाहिँ नै अलिकति क्लिन नै देख्न पाइयो हुन्थ्यो भन्ने हामी सबै भनौँ न सवारी साधन वाहकहरूको चाहिँ नै एउटा इच्छा हुन्छ होइन, त्यसमा खुसी मिल्छ। अब बर्खाको समय त आइसकेको छैन, तर अब गर्मीले गर्दाखेरि चाहिँ नि तापक्रम उच्च तापक्रम बढ्छ, त्यसपछि पानी पर्ने भइ नै रहन्छ होइन। र अब यो भिडियोमा हजुरलाई अलिकति इन्ट्रेस्टिङ बनाउनको लागि अगाडि बढिँदैछ होइन। जुन यो हाम्रो हेटौँडामा हालसालै भनौँ न 4-5 दिन भयो क्यारे धेरै नै भाइरल भइरहेको छ, जुन चाहिँ योद्धा गाडी समथिङ टाटाको डिआई गाडी होइन, जुन चाहिँ जमिनमा भाँसियो के, जमिनमा बिग्रेको थियो होइन, बिग्रेर चाहिँ बनाउनको लागि टायर पङ्चर भएको थियो अर्थात् के भएको थियो, जग उठाउँदै गरेको अवस्थामा चाहिँ जमिन एक्कासी भाँसिएर होइन अहिलेसम्म पनि भेटाउन सकिएको छैन। भूगर्भविदहरू आएर उहाँहरूले चाहिँ विज्ञहरू आएर उहाँहरूले खोज तलास होइन, उहाँहरूले रिसर्च गर्दाखेरि चाहिँ नि जति खनिया छ त्योबाट पनि अझ पनि गाडी भेटिएको छैन, अझै 4-5 मिटर चाहिँ तल गाडी गएको हुनसक्छ भन्ने उहाँहरूको अनुमान भनेर भन्नुभएको छ होइन। त्यस्तो चाहिँ घटनाहरू भइरहेको छ। जुन अब त्यो एरिया भनेको चाहिँ पहिला अब भनौँ न पानी जम्ने र पोखरी जस्तो भएको ठाउँलाई पुरेर बाटो बनाइया हो क्या त्यो। यो चाहिँ शिवम सिमेन्टको वरिपरिको भाग होइन, जहाँ चाहिँ त्यसलाई त्यसरी बनाइया थियो। त्यसले गर्दाखेरि त्यो अलिकति रिस्किने जोन थियो होइन। अब भनौँ न जमिन, अब यो पृथ्वी उहाँको इच्छा होइन, अब त्यो यत्रो वर्ष केही नभएको त्यो बाटो नै थियो के, बकैता छेउछाउमा मान्छेको जग्गा जमिन होइन, अनि बिचमा बाटो नै थियो। तर पहिलाको हेर्ने हो भने चाहिँ पहिलाको चाहिँ अब त्यो पोखरी जस्तो नै त्यसलाई पुरेर अनि बाटो बनाइएको थियो कि, त्यसले गर्दाखेरि त्यो घटना हुन पुग्यो। ठ्याक्कै भनौँ न अब गर्मी महिना छ है, यही भिडियोमा मैले अघि पनि भनेको थिएँ, दिउँसो हिँड्ने वातावरण नै छैन कि गर्मीको पुरै तापक्रमले गर्दाखेरि। र साँझ परिसकेपछि अनि 5, 5:30 भएपछि चाहिँ अलिकति शीतलता महसुस हुन्छ होइन, अनि त्यसले गर्दाखेरि चाहिँ अनि हिँड्न पनि मन लाग्छ होइन भने गर्मीको तापक्रमले गर्दाखेरि खासै निस्क्यौँ जस्तो पनि लाग्दैन घरबाट। र ठ्याक्कै यो जुन चुच्चे खोला जहाँ खुवाको लागि प्रख्यात छ त्यो वेबाट अनि यो गढीतर्फको यो वेमा अगाडि बढिँदैछ। अनि अगाडि गइसकेपछि शिवम सिमेन्टतिर जाने होइन, जुन चाहिँ भनौँ न हाम्रो उदा मदन भण्डारी हाइवे पनि निस्किन्छ त्यहाँबाट, शिवम सिमेन्ट हुँदै नै निस्किने हो। त्यो वेमा अलिकति अगाडि गइसकेपछि जक्सन छुट्टिन्छ अनि त्यहाँबाट भित्रतिर लाग्ने कि भन्ने प्लान गर्दैछु। अब त्यो एरिया जुन जस्तै यहाँ देखिराखेको छ, यो जुन देखिएको चाहिँ शिवम सिमेन्टको फ्याक्ट्री हो यो होइन, शिवम सिमेन्टको चाहिँ नि हामीले त्यहाँ फ्याक्ट्री देख्न सक्छौँ। यही वेमा बिचमा जस्तो लाग्छ मलाई पनि, त्यति कन्फर्म छुइनँ म। माथिबाट गढी भनौँ न मकवानपुर गढी हुँदै अनि कान्ति हाइवे कन्टिन्यू भएर काठमाडौँतर्फ जाने वे भयो भने यहाँबाट तल झरिया छ। अब यहाँ चाहिँ पूर्ण यो ढलान गरिया छ, किनभने यो शिवम सिमेन्टको गाडीहरू होइन, ट्रकहरू पनि हिँड्ने र लोकल यहाँबाट चाहिँ भनौँ न अघि पनि भने मैले ठ्याक्कै मदन भण्डारी जुन हटिया चिसापानी भनेर चाहिँ जुन पर्छ अन the वेमा, त्यहाँ निस्किनको लागि पनि एउटा अल्टरनेट रुट जस्तो पनि हुन्छ, सिधै यहाँबाट उता निस्किन्छ होइन। र जुन उता चौगडाबाट पनि जान मिल्छ। र हेरौँ न कस्तो यो सनसेटको बेलाको भ्यू दामी आउँछ कि, त्यस्तो चाहिँ हामीले पाउँछौँ भने जुन चौगडाबाट मुख्य मदन भण्डारी हाइवे छुट्ने त त्यहाँबाट भयो, तर यो पनि बाटो अहिले चाहिँ ढलान गरिया रहेछ। भर्खर गाडी धोएर आइयो होइन, अनि त्यसपछि यो हिलोमा आइयो आउन चाहिँ, तर जुन ठाउँमा जुन लोकेसनमा जानको लागि आएको त्यो चाहिँ उतै रहेछ कि। दुई चारजना चाहिँ हाम्रो बाइकमा आउनुभएको साथीहरू पनि सोध्दै हुनुहुन्थ्यो, यता होइन भनेर चाहिँ जानकारी पाएका छौँ भने म पनि जानु पर्यो यता। यतापट्टि होइन रहेछ, अलिकति माथि रहेछ। र दुईजना बाइकवालाहरू जो अब यही कुरालाई सुनेर अनि उहाँहरू पनि आउनु भएको रहेछ। यहाँ बुवालाई सोधेर अनि बुवाले यता होइन अलि माथि हो भनेर भन्नुभयो के अरे। र यही हिँड्दा हिँड्दा गाडी जाने यस्तो पुलमा आइपुग्यो। अब गाडी जानेको लागि राखेको त होला नि यो फलामे पुल, सही पुल छ यो, तर डर लाग्छ क्या यस्तो पुलमा हिँड्नलाई चाहिँ फेरि। आया झरियो ल। र यो भित्री धेरै बाटोहरू छन् कि, अब जस्तै शिवम सिमेन्ट ठ्याक्क त्यहाँ रहेको छ होइन। अघि गएको बाटो कन्फर्म नै भएन, त्यो होइन भनेर आयो, यो पनि हो कि होइन थाहा छैन। मैले पनि गाडीलाई चाहिँ अब यहाँ राखेँ होइन, यहाँ भित्रपट्टि भन्ने त्यहाँ भाइहरूबाट जानकारी पाएको छु। अब यहाँ त नभासिएला नि होइन, यो बारी हो, मकै अर्थात् चाहिँ यो धान जस्तो लाग्छ, धान गहुँ के हो भनौँ न, काटिसकेको छ क्या। र यो बाँझो छ, बाँझो भएको भएर यहाँ बाटोमा फेरि सिङ्गल लेनको बाटो छ नि त, सिङ्गल लेनको बाटोमा फेरि गाडीहरू आउला भनेर मैले चाहिँ अब हाइलक्स भएको चाहिँ एउटा फाइदा निकालेको छु भनौँ न एक किसिमले भन्नुपर्दाखेरि। त्यही भएर यहाँ हाल्दा छु। र यहाँबाट भित्र हिँड्दै जाउँ न, यहाँबाट हिँड्दै हिँड्दै जाउँ अनि एकचोटि हेरौँ के कस्तो भएको रहेछ एकचोटि आफ्नो गाउँठाउँको होइन। अनि चाहिँ नै खुल्दुली पनि लाग्ने के, त्यो हुनाले गर्दाखेरि गएर एकचोटि चेकआउट गरौँ न के कस्तो गाडी निकालिसकेको रहेछ कि रहन्छ। हुन त अहिले अब त्यहाँ जस्तै एउटा बार जस्तो लगाएर होइन, अनि एउटा निषेधित जस्तो नै बनाइएको छ भनौँ न क्षेत्रलाई। र प्यारी एकदम दमदार देखिएको छ यहाँ। हुन त अब यो त्यति राम्रो देखिएको छैन होला। र यता सनसेटको दृश्य पनि दामी देखिएको छ, आइसकेको छ होइन। यो यहाँ चाहिँ पोखरी पनि रहेको छ होइन, र अगाडि इन्टरभ्यू जस्तो पनि लिइराख्नु भएको छ यहाँ भनौँ न। अब यो एउटा भाइरल प्लेस नै जस्तो भइसकेको छ होइन। अनि अब के कस्तो के किन यस्तो भएको, अब यहीँ घर बनिरहेको छ होइन। अनि त्यसको चाहिँ यहाँ सबै चासोको विषय भएको हुनाले यहाँ भिडभाड नै छ कि, कुनै पनि ठाउँ भाइरल भइसकेपछि मान्छेको भिडभाड हुन्छ, अनि पत्रकारहरू आउनुहुन्छ होइन, सूचनाहरू निकाल्नुहुन्छ। र यहाँ पोखरी छ कि, र अगाडि यहाँ शिवम सिमेन्ट यहाँ देख्न सकिन्छ है। र यहाँ इन्टरभ्यू भइरहेको छ बुवासँग। अझै पानी छ त्यत्रो त्यहाँ हो?
पानी छ। अनि के 5 बजे पछाडि खोल्न जानु मिल्छ?
गाडी त त्यहाँभित्र गयो।
होइन, यो यस्तै पोखरी त्यहाँ पहिला पनि थियो होला, अब त्यो पोखरी पुरेर बाटो बनाएको त हो।
अहिले पानी डम्म रहेछ।
र यहाँ जहाँ गाडी गएको छ त्यहाँ चाहिँ नि,
यहाँ पनि जग्गा रहेछ।
जहाँ गाडी गएको छ त्यहाँ पानी अझ पनि छ, अझ पनि गाडी भेटिएको छैन। अनि
उहाँभित्र होला, पर पर होला, उफ्ने त भ्याकुता मात्रै हो।
माछा मार्ने तिमी?
माछा मार्ने गाडी हरायो है त्यहाँनिर।
अब यहीँ घर बनाएको छ कि, यत्रो घर यहीँ बनाएको छ, ए यत्रो पोखरी छ। अब यतै यता बगेर आएको पनि हुनसक्छ क्या। यो घरको माथि गएर हेरौँ न, यो घरको माथि गएर चाहिँ नि पनि एकचोटि त्यो स्पोटलाई हेरौँ। यत्रो घर यहाँ बन्दैछ है, यही घर बनेकोबाट 5 मिटर पनि छैन क्या, कति 5 मिटर पनि छैन, 2-3 मिटर होला।
2-3 मिटर उतापट्टि यो बाटोमा भाँसिया छ अनि र यो माथि आइयो र यहाँ हेरौँ न, अब त्यहाँ सिसिटिभी अहिले भर्खर राखिया हो कि पहिले राखिया थियो कि होइन। यहाँ चाहिँ पोखरी छ कि, पोखरी नै पोखरी छ। अब यहाँ शिवम सिमेन्टको फ्याक्ट्री छ होइन। यो शिवम सिमेन्ट जानको लागि नै यहाँबाट चाहिँ नि बाटो भनौँ न, बाटो यही बाटो है, यही बाटो भएरै निस्किन सकिन्छ होइन। अघि हामी चाहिँ उहाँबाट तल झरेका थियौँ। अब मेन चाहिँ नि यो जुन पोखरी छ नि, यो बाटो हुँदै चाहिँ डिआई गइरहेको थियो र डिआई चाहिँ नि बिग्रियो होइन। बिग्रेर चाहिँ नि टायर पङ्चर भयो अर्थात् केही भएर चाहिँ गाडी बिग्रिएपछि अनि ढाला लगाएर बनाउँदै थियो कि, ढाला भन्नाले जग उठाएर बनाउँदै थियो। बनाउँदै गर्दाखेरि चाहिँ नि त्यो जुन खाल्टो छ यो खाल्टोमा बिस्तारै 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 चाहिँ नि भाँसिँदै गयो, भाँसिँदै गयो। अब त्यो गाडी चल्ने भएको भए अर्थात् चाहिँ नि ट्र्याक्टरहरू अगाडि भएको भए होइन, ट्र्याक्टरले तान्थ्यो होला होइन, चलाएर निकालिन्थ्यो होला। अब बिस्तारै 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 भाँसिँदै गयो। अब त्यो गाडी बिग्रेर बसेको, चलाउन सकिएन। अनि जो गाडीवाला हुनुहुन्छ उहाँले नै पहिलो भिडियो नै उहाँले खिच्नुभयो, मेरो गाडी यसरी भाँसियो भनेर। त्यसपछि नै बिस्तारै बिस्तारै यो सम्पूर्ण भनौँ न मिडिया समक्ष र देशभरि नै यो चाहिँ यो भिडियो, यो चाहिँ यो जुन घटना भाइरल हुन पुग्यो। र जुन भनौँ न अब यहाँ पोखरी, यहाँ यत्रो ठुलो पोखरी छ होइन, र जो घटना भएको त्यहीँ नै हो। र बोरिङ गरेर चाहिँ नि अब भूगर्भविदहरू आएर उहाँहरूले रिसर्च गरेर गरेर गर्दाखेरि जति ड्रिल गर्यो गर्यो त्यहाँबाट नै अझ 5-6 मिटर चाहिँ तल भनेको झन्डै झन्डै यो घर जत्रै हाइटको मुनि चाहिँ नै गाडी छ भनिदिनु भयो उहाँहरू जानुभयो। त्यस्तो चाहिँ हामीले पाएका छौँ। र अब निषेधित बनाइएको छ कि यहाँनिर ऊ त्यहाँनिर निषेधित गरिएको छ, त्यहाँबाट यता आउनु नपाउने। र यहाँ अहिले अघि देखिहाल्नु भयो होइन, त्यहीँ बन्द गरिएको छ। किनभने अब यो रिस्की जोन नै जस्तो भयो नि त, किनभने एउटा त्यत्रो डिआई भनेको झन्डै झन्डै चाहिँ नि कति 2-3 टनको गाडी नै चाहिँ नि खाइदियो भनौँ न, जमिनभित्र भाँसिएर गयो भनेपछि त यो त अलि रिस्की नै जोन भयो नि त। त्यो हुनाले गर्दाखेरि अब एक किसिमले भन्नुपर्दाखेरि यो घर पनि रिस्की नै जोनमा छ क्या। घटना भएको त आज अब 6-7 दिन भयो भनौँ न होइन। अब यो घर बनाउन थालेको त लगभग 2-3 महिनै भइसक्यो, 2-3 महिनै भइसक्यो। यत्रो यहीँ तयारीको अवस्थामा पुगिसक्यो होइन। अब अहिलेसम्म यो यसको जग खन्दाखेरि अथवा अहिलेसम्म त्यस्तो यो घरमा भएन नि त घटना। अब त्यहीँ पनि त अब त्यही एरियामा मात्रै के, त्यही त्यो जुन गोलो छ एरिया त्यतिमा मात्रै भएको छ, त्योभन्दा यतापट्टि पनि अरू कुनै भेगमा भाँसिएको ओरेको छैन नि त होइन। र यहाँ चाहिँ मेन रिस्की भनेको चाहिँ त्यही हो कि यही पोखरी नै पोखरी, माछा पोखरी, यो पोखरी नै पोखरी भएको हुनाले गर्दाखेरि चाहिँ नि त्यसले गर्दाखेरि चाहिँ भित्र जमिन मलिलो भयो अनि त्यो भाँसिँदै गएको के मेन रिजन नै त्यही नै हो, अरू त केही पनि होइन। किनभने यो वर्षौँदेखि यो पानी पोखरी, यसमा पानी पुरिएको होइन, त्यसले गर्दाखेरि चाहिँ भाँसिँदै गएको। अरू भनेको त्यस्तो ए हस् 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 हस्। र अब यो घरबाट तल जाउँ तल जाउँ निस्क्यौँ भन्दै हुनुहुन्छ, यहाँ तल जाउँ। अब मेन कुरो देखिहाल्यो। प्रवेश निषेध, अगाडि जमिन भाँसिएको र खतरा भएको छ भनेर महानगरपालिका भनौँ न हेटौँडा उपमहानगरपालिकाले बोर्ड राखिदिनु भएको छ, निषेधित गरिदिनु भएको छ र महानगरपालिकाबाट महानगर प्रहरी खटाइदिनु भएको छ, यहाँ त्यसरी भित्र नजाउन् भनेर। त्यति मात्रै हो। र भनौँ न जताततै पोखरी नै पोखरी छ कि यहाँ, रिस्की त रिस्की जोन नै हो। गएर आइयो होइन। मेन कुरो अब गाडी चाहिँ उहाँ पर राखिएको छ कि, किनभने अब यहाँ यसै त गाडी एउटा भाँसिएको होइन, फेरि आफ्नै दशा लाएर हुन त गाडी गुड्ने अवस्थामा त निकाल्न सकिहालिन्छ, यत्रो मान्छेहरू घरहरू यहाँ छन् होइन। अब त्यही ठाउँमा अब त्यही हो कि यतापट्टि पोखरी पनि भयो र त्यो जमिन चाहिँ भाँसिने बोरिङ गरेर त्यो भित्र जमिन पुरै खुकुलो बनाइसकेको छ क्या। त्यो हुनाले त्यो जुन हिजो अस्तिको भिडियो हेर्दाखेरिसम्म चाहिँ नि सुक्खा भइसकेको थियो कि पानी सबै निकालेर फालेर अहिले फेरि पानी भरिसकेको छ त्यहाँ। अहिले हामीले हेऱ्यौँ, अघि हेरिहाल्नु भिडियोमा पुरै पानी फेरि टलपल चाहिँ नि पानी भरिसकेको छ क्या। पानी त्यति धेरै पानी चाहिँ रसाएर तलबाट आइरहेको छ, त्यही भएर नि त्यो भाँसिएको हो नि त। त्यो हुनाले गर्दा रिस्की चाहिँ रिस्की नै छ। प्यारी भट्टामा फेरि आइसकेको छ होइन। यसरी मान्छेहरूको भिडभाड छ क्या, किनभने पुरै देशभरि नै भाइरल छ होइन। अनि के रहेछ अवस्था भनेर मान्छे बुझ्न आउने टन्ने हुन्छन् यही बाटोबाट हुँदै। अनि ऊ त्यो जुन घर अघि हामी गयौँ नि रातो घर जहाँ माथि चढ्यौँ, यो घर हो, त्यो घर को तलपट्टि भनौँ न त्यहाँ पुरै त्यो पनि राखिएको छ। त्यस्तो चाहिँ हामीले पाउँछौँ भने अब हामी पनि निस्क्यौँ यहाँबाट। अब यहाँबाट निस्क्यौँ र भूगर्भविदहरू गइसक्नुभयो। भूगर्भविदहरूको आफ्नो काम ड्युटी सिद्ध्याएर यस्तो हो, गाडी अब 5-6 मिटर तलसम्म छ भन्ने उहाँले निष्कर्ष निकाल्नुभयो। अब गाडी कसरी निकाल्ने भन्ने कुरा त फेरि अर्को इस्यु भनौँ न, अर्को इस्यु हुन्छ नि त। गाडी निकाल्नको लागि पनि धेरै कुराहरूको अब क्रेन ल्याएर गर्ने कि के ल्याएर गर्ने होइन भनेर चाहिँ हुन्छ भने अब गाडी बिचरा अब जसको गयो अब उहाँको त इन्सुरेन्स कभर भइ नै हाल्छ होइन, इन्सुरेन्सबाट अर्थात् के के हुन्छ राम्रै होस्, इन्सुरेन्सबाट चाहिँ फुल स्क्रैपमै चाहिँ राम्रै रेट आओस्, राम्रै होस् उहाँको होइन। अब होस्, अब के भन्ने होइन, अब त्यो ठाउँमा मेरै गाडी भएको भए पनि म रुन्थेँ होला, एक दुई घन्टा रोएर बस्थेँ होला होइन। अब रोएर के गर्ने, जब कि अब जमिन मुनि गइसक्यो जुन फर्केर आउँदैन भने त रोएर त भएन। अब त्यसपछिको विकल्प के हो भन्ने कुरातिर लागिन्छ। र अब यो देशव्यापी रूपमै चाहिँ फैलिसकेको यो समाचार हो, देशव्यापी रूपमै हल्ला भइसकेको कुरामा यो इन्सुरेन्स कुनै पनि गाडीको इन्सुरेन्स नहुने भन्ने हुँदैन, फुल इन्सुरेन्स नै होला पक्कै पनि। फुल इन्सुरेन्स भइसकेपछि त्यही अनुसारको उहाँहरूलाई पनि बाध्य हुन्छ, इन्सुरेन्स कम्पनीवालाहरूले पनि उहाँहरूलाई फुल दिइहाल्नुहुन्छ, किनभने त्यो गाडी अब निस्किने पनि त्यो इन्जिन सिजदेखि लिएर एभ्रिथिङ त्यो भइसक्छ। हुन त अब इन्जिन सिज भए पनि बडी पार्ट्स त काम लाग्छ, गाडी निकाल्न पाए त निकाल्छन् होला, किनभने निकाल्न नसक्ने भन्ने त त्यस्तो खासै, किनभने अब जुन खनिएको त्यही 3-4 फिट 5-6 फिटसम्म खनिएको थियो, त्यहाँबाट पनि अझ 5-6 फिट त के अरे तल 5-6 मिट भनौँ न, लगभग 10-12 फिट कति हो, 5-6 मिटर भनेको अर्थ 10-12 फिट 10 फिट जति तल भनेको त्यसलाई त ठुलो क्रेन ल्याएपछि त त्यसले तान्न सकिहाल्छ। तर मेन कुरो गाडी भएको ठाउँ भेट्नु पऱ्यो, त्यसपछि त्यो तलसम्म जान गाडीको टोचन लाउनको लागि पनि त फेरि त्यो तलसम्म खन्नु पऱ्यो नि त, फेरि पानी आएको आइछ क्या, त्यो हुनाले गर्दाखेरि पानी निकालेर फाल्यो फेरि पानी भरिहालेको छ, त्यो हुनाले गर्दा अलिकति च्यालेन्जिङ छ होइन। अब कसरी हुन्छ भोलिको दिनमा हामीले थाहा पाउने नै छौँ पक्कै पनि, भएन भने अब गाडीको त जो गाडीवाला हुनुहुन्छ काम गरेर खाने बिचरा होइन, उहाँले त पक्कै पनि पाउनु नै हुन्छ, उहाँको चाहिँ जुन इन्सुरेन्स कम्पनीले हेरेर राम्रोसँग दिइहाल्नुहुन्छ होइन। र हामी अब यहाँबाट यही एउटा अवलोकन गर्नु थियो, मलाई पनि के आइरहनु दुःख अर्काको दुःख भावना भनेर भन्नेमा भएको थियो। अब अहिले त धेरै दिन भइसक्यो नि त, धेरै दिन भइसक्यो हुनाले आफूले पनि यसो अवलोकन गरिदिउँ भनेर अनि खोज्दै खोज्दै आइयो र ठ्याक्कै सनसेट हुन लागेको छ है, सही छ। अब यहाँबाट गाडी निकालौँ पहिला मेन कुरो, किनभने अर्काको बारीमा हालिएको थियो। फेरि यो पुलमा आइपुग्यो होइन। र साँझको समयमा जस एउटा चाहिँ भ्रमण जस्तो पनि भयो। र यहाँ यो खोलै खोला के, खोलै खोला है, भिडियो देखाउने चक्करमा यहाँ पाङ्रा फेरि अन्यतिर गइसक्यो झन्डै, त्यस्तो पो छ त। खोलै खोला अनि पोखरी नै पोखरी भएको कारणले गर्दाखेरि चाहिँ ठाउँ चाहिँ रिस्की नै हो यो। ठ्याक्कै हाम्रो यो चुचे खोलाबाट भित्र होइन, चुचे खोलाबाट ठ्याक्कै भित्र छिर्ने पोइन्ट रहेको छ र भित्रबाट अझ यो भित्रको यो बाटोमा चाहिँ हामीले यो दृश्य देख्न पायौँ। र हेरौँ न है, सूर्यनारायण कस्तो पश्चिममा चाहिँ अस्ताउनु भएको छ है। सनसेटको दृश्य दामी देख्न पाइएको छ भने ठ्याक्कै यो चुचे खोलाको यो खुवाहरू पाउने यो प्रख्यात ठाउँ यहीँबाट भित्र र यो वेबाट हुँदै अनि त्यसपछि जाने भएर अघि हामी अलिक पर गएर त्यहाँबाट छिर्न खोजेको थियौँ, त्यहाँबाट नभएर यताबाट रहेछ। र फाइनली जे होस् जहाँ को भ्रमण गर्न खोजिएको थियो, जुन हेर्न खोजिएको थियो, अवलोकन गर्न खोजिएको थियो, त्यो अवलोकन गरियो। र फेरि पनि भने होइन, जुन जसको चाहिँ एउटा चाहिँ क्षति भएको छ उहाँको चाहिँ चाँडोभन्दा चाँडो होइन उहाँको पूर्ति होस्, उहाँको चाहिँ काम गरी खाने चाहिँ भाँडो होइन उहाँलाई चाहिँ फेरि त्यो अनुसारको वातावरण मिलाओस् सरकारले, किनभने यो त अब अन्य किसिमले भन्नुपर्दाखेरि प्राकृतिक प्रकोप भयो होइन। र त्यसमा अब सरकारले भन्दा पनि मेन कुरो अब गाडी त अब इन्सुरेन्स अघि पनि भने मैले इन्सुरेन्सले पक्कै पनि त्यसलाई कभरअप गरि नै हाल्छ, त्यसमा हामी दुई राय नै छैन। र हामी अब यहाँबाट सानो जुन मैले अब टिकटकको लागि पनि एउटा भिडियो होइन रिभिल गर्न खोजेको छु, हजुरहरूले भनौँ न त्यो भिडियो टिकटकमा गएर पनि हेर्न सक्नुहुन्छ। म हजुरहरूलाई पक्कै पनि त्यो पनि भन्छु नै पनि। र एउटा ठुलो एउटा एनाउन्स जस्तो होइन, जुन अब हजुरहरूलाई थाहा छँदैछ, मेरो च्यानलमा हजुरहरू फलो गरिरहनु भएको छ होइन, हजुरहरू 16,000 झन्डै झन्डै फ्यामिली पुग्न थालिसक्नुभयो होइन। र अब हजुरहरूलाई थाहा छँदैछ मैले ट्राभलसँग रिलेटेड भिडियोहरू बनाउँछु यस च्यानलको मार्फतबाट र धेरै ट्राभलहरू मैले नेपालको सम्पूर्ण कुना कुनामा घुमिसकेको छु होइन। र नेपाल घुमेर सकिएर होइन, अनि त्यसपछि विदेश भनौँ न इन्डिया, त्यसपछि नेपालबाट थाइल्यान्डसम्म पनि यही पाइला लिएर ट्राभल गरेको छु। हजुरहरूलाई त्यो कुरा अवगत नै छ होइन, हजुरहरूले भिडियो हेरेर माया गरिदिनु भएको छ। र त्यसै सिलसिलामा अब भनौँ न म युरोपको पनि प्लान हुँदैछ, त्यसको त छुट्टै नै त्यसको लागि धेरै नै लामो प्रोसेस हुन्छ र त्यसको लागि मैले टिम बनाउने, टिम बिल्डअपको काम अथवा चाहिँ बनाउने काम पनि गरिरहेको छु होइन। सकेसम्म आफू एक्लै नजाउँ, हजुरहरूको सल्लाह सुझाव अनुसार पनि एक्लै भन्दा टिम भयो भने होइन, ग्रुप भयो भने कस्टिङमा पनि मिनिमाइज हुन्छ र हरेक कुराहरू लामो यात्रामा साथ साथ सपोर्ट पनि मिल्छ होइन। साथी एक्लै हिँड्नु र अनि ग्रुपमा भइयो भने अलिकति हौसला पनि बढ्छ भन्ने कुरा हो। र त्यसै सिलसिलामा अब मैले चाहिँ नि यो नेपालमा ट्राभल गर्नको लागि र ठुलो एउटा चाहिँ गिभ अवेको भनौँ न, अहिलेको ट्रेन्ड, अहिलेको मार्केट चाहिँ नि ट्रेन्ड अनुसार होइन, जुन कन्टेन्ट मार्केटिङ भन्छन् होइन, जुन अहिलेको मार्केट ट्रेन्ड अनुसारको चाहिँ नि गिभ अवेको चलिरहेको छ नि, त्यस्तै गिभ अवेको एउटा कन्सेप्ट लिएर मैले टिकटकमा भिडियो हालेको छु। हजुरहरूले टिकटकमा गएर हेर्नुभएको छैन भने गएर हेर्नु होला होइन, र अनि फलो पनि गर्नु होला पक्कै पनि। र एउटा माइलस्टोन राख्न खोजेको छु मैले होइन, त्यो भिडियो म सुट गर्छु अब, किनभने ठ्याक्कै यो सनसेटको लागि भएर मेरो कन्सेप्ट त्यो आएको र त्यो भिडियो हालौँ कि नहालौँ कि गरौँ कि नगरौँ कि भन्ने सोच भइरहेको, तर गर्दिनँ। अहिलेको मार्केट अनुसार मार्केट आफ्नो मार्केटिङ आफैले गर्ने भने जस्तो हो नि त, मार्केटिङ गर्नै पर्छ, गरिएन भने। र अहिलेको ट्रेन्ड अनुसार सबैले गिभ अवे गिभ अवे हरेक कुरामा। अब मेरो गिभ अवे भन्नको लागि त अब म ट्राभल गर्ने भएको हुनाले मैले ट्राभलसँगै सम्बन्धित गिभ अवे गराउँछु। र यो लोकेसनमा आइसकेको छ जुन टिकटकको लागि भिडियो बनाउन लागेको छु, अघि पनि भने मैले होइन, जुन गिभ अवेको एउटा चाहिँ भिडियो बनाउन खोजिरहेको छु भने सनसेट हुन लागिसकेको छ, फेरि एकछिनमा अँध्यारो परिहाल्छ, फेरि 6 बजेर 17 मिनट गइसकेको छ। र यहाँ हाम्रो यो हेटौँडा 5 अन्तर्गत रहेको यो ठुलो रङ्गशाला होइन, एकदम हेटौँडा 5को सान यहाँ हामीले पाउन सक्छौँ भने यहाँ अब कोरिडोर यो पनि बन्दैछ होइन। यो कर्रा खोलालाई बाँध लगाएर पहिलाको भन्दा धेरै नै सुरक्षित बनाइएको छ हेटौँडा उपमहानगरपालिकाद्वारा, त्यसलाई पक्कै पनि हामीले चाहिँ एप्रिसिएट गर्नै पर्छ होइन। र म अब भिडियो बनाउँछु र हजुरलाई त्यो भिडियोको विषयमा अनि यो भिडियोको अन्तिममा हजुरलाई भनौँला र के गिभ अवे गर्न खोज्दैछु, के प्लान गर्दैछु भन्ने कुरा पहिला टिकटकको भिडियो सुट गरौँ यहाँ होइन, अनि त्यसपछि म हजुरहरूलाई यसको विषयमा जानकारी दिँदै अनि यो भिडियोबाट पनि म हजुरसँग बिदा माग्छु। टुर प्याकेज त्यो पनि फ्री अफ कस्टमा, हजुर सही सुन्नुभयो हजुरहरूले सुन्नुभयो होला। टुर प्याकेज काठमाडौँबाट चाहिँ मनाङ मुस्ताङ होइन, पर हेड जिपमा जाने स्कोर्पियोमा जाने हो भने 18,000, 19,000, 20,000, 21,000 होइन, 7जनाको ग्रुप हुनुपर्ने, पाथिभरा जाने हो भने यति हजार भनेर चाहिँ अब कालिन्चोक जाने हो भने यति हजार होइन, त्यसपछि आएर चितलाङ जाने हो भने यति हजार भनेर सुन्नुभयो होला। तर यो जुन हजुरहरूलाई गिभ अवे मैले लिएर आएको छु, मेरो यस एक्सप्लोरर नेपाली जुन पेज रहेको छ र यहाँ माथि आइरहेको होला एक्सप्लोरर नेपाली भनेर युट्युब च्यानल पनि रहेको छ, हजुरहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ र यो च्यानललाई सब्सक्राइब सँगसँगै यो पेजलाई पनि फलो गरेर 10,000को माइलस्टोन बनाएको छु मैले। मेरो यस पेजमा 1000 पनि पुगेको छैन, हजुरले हेर्न सक्नुहुन्छ। र मेन भनेको 10,000 फ्यामिली बनाऊ, 10,000 चाहिँ आफ्नो फ्यामिली बनाऊ, किनभने युट्युबमा अलरेडी 15,000 15.8 फ्यामिली भइसक्नु भएको छ। र त्यसै सन्दर्भमा मैले चाहिँ आफ्नो फलोवरहरूलाई, आफ्नो सब्सक्राइबरहरूलाई होइन चाहिँ टुर गरौँ र म आफूले त गरिसकेको छु। हजुरहरूले मैले फेरि पनि भने यो एक्सप्लोरर नेपाली च्यानलमा गएर हजुरले हेर्नुभयो भने मैले नेपालको कुना कुनामा रारा मुस्ताङ होइन, मनाङ जहीँ तहीँ नेपालको कुना कुनामा गएर एक्सप्लोर गरिसकेको छु होइन। हजुरहरूले त्यो च्यानलमा गएर भिजिट गरेर चेकआउट गर्न सक्नुहुन्छ। सँगसँगै नेपालबाट इन्डिया, सँगसँगै नेपालबाट पहिलो गाडी लिएर पहिलो व्यक्ति सोलो ड्राइभ नेपालबाट थाइल्यान्डसम्म पनि यात्रा मैले गरेको छु, त्यो भिडियो पनि हजुरले हेर्न सक्नुहुन्छ। र मेन पोइन्टमा आउँ, हजुरहरूलाई अहिलेको ट्रेन्डिङ अनुसार मैले पनि चाहिँ किन एउटा अलिक कस्तो सुस्त भइयो कि सुस्त भएर बसियो, खासै अलिकति चाहिँ नै भिडियोहरू आएन होइन, र हजुरहरू पनि सुस्त हुनुभयो, अलिकति फ्यामिली बढाउँ, फ्यामिली को माया बढाउँ भन्ने सिलसिलामै मैले हजुरहरूलाई चाहिँ नै यो हाइलक्समा हजुरहरू एकजना होइन, दुईजना होइन, तिनजना होइन, चारजना हजुरहरू मेरो फलोवरहरूलाई लिएर अनि मैले झन्डै झन्डै भनौँ एक किसिमले भन्नुपर्दाखेरि 1 लाखको एउटा अमाउन्टमा हेर्ने हो भने 1 लाखको गिभ अवे हुन्छ होला। 1 लाखको गिभ अवेको टप एउटा कन्सेप्ट लिएर होइन र प्याकेज जुन हजुरहरूले फलो गर्नुभयो भने त्यो अनुसारमा चाहिँ हजुरहरू फलोवरहरूको समक्षबाट चाहिँ मैले लिस्ट निकालेर अनि हामी चारजनालाई चाहिँ हामी यो हाइलक्स प्यारीमा टुर गर्न जान्छौँ। र हजुरहरूले त्यो टुर प्याकेज पक्कै पनि मैले गिभ अवे गर्नेवाला छु। र जस्तै मेरो फलोवरहरू जसले मलाई फलो गर्नुहुन्छ, जसले मलाई सब्सक्राइब गर्नुभएको छ, उहाँहरू मेरो ट्राभलसँग सम्बन्धित भिडियोहरू, मैले ट्राभल गरेको भिडियोहरू हेर्न इच्छुक हुनुभएको भएर मेरो फ्यामिली बन्नुभएको हो। र हजुरहरू पनि ट्राभलसँग चाहिँ रिलेटेड हुनुहुन्छ, हजुरलाई इच्छुक हुनुहुन्छ भने हजुरहरूले फलो गर्नुहोला यो पेजलाई। र अघि पनि भने 10,000 फलोवर बनाउनु होला, 10,000को फ्यामिली बनाउनु होला, यो पहिलो माइलस्टोन होइन। त्यो सँगसँगै अरू पनि धेरै चाहिँ आउँछन् टुर प्याकेजहरू फ्री अफ कस्टमा है, कस्ट लिन्न म, फ्री अफ कस्टमा। त्यसमा चाहिँ जति पनि हजुरले प्याकेज लिँदाखेरि जति पनि प्याकेजमा इन्क्लुड हुन्छ होइन, transportation, lunch, breakfast, something something के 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 होइन, त्यो एभ्रिथिङ पक्कै पनि फ्री अफ कस्टमा हुनेवाला छ। त्यो हुनाले गर्दाखेरि चाँडोभन्दा चाँडो गएर पेजलाई फलो गर्नुहोला र युट्युबमा गएर सब्सक्राइब पनि गर्नुहोला। मैले जुन टिकटकमा भिडियो हालेको छु त्यही भिडियोलाई यसैमा इन्क्लुड गरिदिएको छु होइन। र हजुरले बुझिहाल्नुभयो, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र मेरो जुन टिकटक एक्सप्लोरर नेपालीको नाममा रहेको छ। टिकटकमा गएर फलो गर्नुहोला। 10,000 माइल स्टोन चाँडोभन्दा चाँडो पुर्याइदिनु होला, ताकि हजुरहरूसम्म सँग लिएर हजुरहरूलाई लिएर अनि टुर प्याकेज हामीले गर्नेछौँ र आफ्नो फलोवर आफ्नो फ्यामिलीसँग चाहिँ टुर गर्नुको मजा पनि छुट्टै हुन्छ नि। मैले कसरी आफ्नो फ्यामिलीसँग टुर गरौँ भन्ने सोच राखिरहेको थिएँ र यो एउटा चाहिँ भनौँ न एउटा यो कन्सेप्ट आयो र यो कन्सेप्टलाई मैले चाहिँ हजुरहरू समक्ष राखेको छु। हजुरलाई कस्तो लागेको छ? यदि राम्रो लागेको छ भने यो भिडियोलाई लाइक गरिदिनु पटक्क नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र आफ्नो राय सुझाव मैले मेरो यो कन्सेप्ट कस्तो लाग्यो हजुरहरूलाई त्यो पनि हजुरले कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला भन्दै हजुरहरूसँग फाइनली यो भिडियोबाट बिदा माग्छु। हस्।